हुन्छ। उहाँहरूकै आशीर्वादले गर्दा यहाँसम्म छु। तैपनि गुरुहरूले भनेको जस्तै म जस्तै मान्छेले, तपाईँहरू जस्तै लुगा लगाएको मान्छेले भन्यो भने अझै मैले नै गरे जस्तो तपाईँहरूलाई फिल हुन्छ कि भन्ने हिसाबले सरहरूले दुई चार शब्द राखिदिनु भनेर भन्नुभएको छ। यो मौकाको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। म चाहिँ अघि सरले पनि भन्नुभयो, 2070 सालमा समता स्कुल काठमाडौँबाटै हामी माथि थियौँ, जोरपाटीमा थियो हाम्रो स्कुल चाहिँ। त्यो बेलामा त्यहाँबाट मैले एसएलसी दिएको। त्यो बेला एसईई थिएन, एसएलसी थियो। अनि हामी पनि तपाईँहरू जस्तै हो, गाली खाने, यसै गरी माया पनि पाउने, भुइँमा बसेर कुराहरू सुन्ने, यस्तो यस्तो सपना देख्ने, चाह्यो भने गर्न सकिन्छ भन्ने विभिन्न किसिमका राजेश हमाललाई लिएर आउनुहुन्थ्यो, कहिले कहिले रेखा थापा, कहिले कोमल ओली आउनुहुन्थ्यो, होइन? यसै गरी बसेर गएको मलाई सबै कुराहरू याद आउँछ। अहिले सम्झिँदै गयो भने मेरो आँखाबाट आँसु पनि आउँछ, किनकि मेरो सपना देख्ने यात्रा चाहिँ समता स्कुलबाट सुरु भएको थियो। र समता स्कुलबाट त्यो यात्रा सुरु भइसकेपछि म यहाँबाट निस्किने बेलामा चाहिँ यो विद्यार्थी राम्रो छ, यसले चाहिँ टप गर्छ भन्दै भन्नुहुन्थ्यो सरहरूले। तर मैले चाहिँ हाम्रो यहाँ काठमाडौँको ब्रान्चबाट चाहिँ अल समता टप गर्ने चलन थियो त्यो बेलामा। तर हाम्रो ब्याच चाहिँ यस्तो ब्याच भयो जसमा चाहिँ म काठमाडौँको समताको चाहिँ टपर भएँ, तर अल समताको चाहिँ टपर हुन सकिनँ, होइन? अलिकति म त फेल भएँ जस्तो फिल भयो, होइन? तर त्यो जोर्नीको पहिलो खुर्किला थियो, त्यहाँदेखि सपना सुरु भएको थियो, त्यहाँ सपना अन्त्य भएको थिएन। यहाँबाट ल्याएको जुन मैले 88.125% लिएर आएको थिएँ एसएलसीमा, त्यो कारणले गर्दाखेरि मैले +2 पढ्नको लागि अर्को कलेजमा फुल स्कलरसिप पाएँ, होइन? त्यहाँ यहाँ त्यति मेहनत गरेर पढ्न नपाएको, समताले त्यो नदिएको भए मैले +2 पढ्न पनि मेरो परिवारको स्थितिले गर्दाखेरि मैले राम्रो कलेजमा सक्दैन थिएँ। र त्यति बेला हाम्रो समता स्कुलमा पनि साइन्समा +2 खुलेको थिएन यहीँ पढ्नलाई पनि। त्यो भएको हिसाबले यहाँबाट मैले स्कलरसिप पाएँ। 11 क्लासमा मैले त्यही पढाइले गर्दाखेरि अझै मेहनत गर्न सिकेँ। मैले 10 क्लासमा मैले किन टप गर्न सकिनँ त भनेर अझै डिसएपोइन्टमेन्ट भयो अलिकति। त्यसले गर्दाखेरि मैले 11मा चाहिँ हाम्रो बायोलोजी फ्याकल्टीबाट नेपाल टप गरेको थिएँ। अनि नेपालभरिको साइन्स फ्याकल्टीको बायोलोजी फ्याकल्टीको चाहिँ टपर हुन सकेको थिएँ। त्यसपछि +2मा 12 पढ्दै गयो। 12 पढ्दाखेरि पनि मैले आफ्नो कलेजको टप गरेको थिएँ। त्यो पढ्दै गर्दाखेरि हामी दिउँसोको कलेज हुन्थ्यो, बिहान चाहिँ हाम्रो इन्ट्रान्स तयारी गर्न जाने भनेर 12 पढ्दा पढ्दै म हिँडेर जान्थेँ। यहीँ पर बस्थेँ म, त्यहाँदेखि उता पुतली सडक हिँडेर जान्थ्यौँ हामी, किनभने त्यहाँ राम्रो पढाइ हुन्थ्यो भनेर। 11मा राम्रो मार्क्स ल्याएकोले गर्दाखेरि पुतली सडकमा इन्ट्रान्स प्रिपेयर गर्नको लागि, डाक्टर बन्नको लागि इन्ट्रान्स दिनुपर्ने हुन्छ, त्यसको लागि पनि मैले छात्रवृत्तिमै इन्ट्रान्स प्रिपेयर गर्न पाएँ। अनि इन्ट्रान्स तयारी गर्नलाई म हिँड्दै जान्थेँ। अनि त्यहाँबाट फेरि कहिले प्रायः जस्तो हिँड्दै हिँड्दै मेरो बानेश्वरमा कलेज थियो, प्रायः हिँड्दै नै आउने हुन्थ्यो। अनि आइयो, 12 पनि सकियो। अनि पहिलोचोटि आइओएमको भन्ने हुन्थ्यो त्यो बेलामा इन्ट्रान्स इक्जाम पनि, पहिलोचोटि इक्जाम दिएको, त्यहाँ नाम निकाल्न सकिएन। सधैँभरि म पढ्ने त्यो कोचिङ इन्स्टिच्युटमा चाहिँ टप गर्न सक्थेँ, तर डर यति धेरै भयो कि त्यो बेलामा इक्जाम दिने बेलामा मुटु एकदम ढुकढुक गऱ्यो। अब यसमा नाम निकालिनँ भने मैले त अब पढ्नै पाउँदिनँ, परिवारले सपोर्ट गरेर पढाउन सक्ने त अवस्था थिएन, होइन? अब मेरो नाम निकाल्नु लायक कुनै उपाय छैन भन्ने किसिमका डरहरू पैदा भयो। त्यो भएर इक्जाममा पनि त्यो डर चाहिँ धेरै हाबी भएर मैले धेरै क्वेसनहरू बिगारेँ। तर इमिडिएट लगत्तै फेरि पनि अर्को हाम्रो इक्जाम भयो 15-20 दिन पछाडि, त्यसमा चाहिँ म डराएर हुने रहन्छ। यदि मैले सपनाको लागि काम गर्नु छ भने चाहिँ डरलाई साइड लगाएर आफ्नो दिमागमा भएको नलेज चाहिँ प्रयोग गर्नु पर्यो भन्ने हिसाबले मैले डरलाई काबु गरेर त्यसपछि इन्ट्रान्स इक्जाम दिएँ। त्यसमा 3 नम्बरमा चाहिँ मेरो नाम निस्किएको थियो। त्यसमा पनि फुल स्कलरसिपमा नाम निस्क्यो, जसको कारणले गर्दाखेरि मैले यहाँ काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा फुल स्कलरसिपमा आफ्नो एमबिबिएस पढ्न पाएँ। अब यो किन सुनाइरहेको, आफ्नै फुर्ती गरे हो कि जस्तो लाग्ला। अहिले मैले सकेपछि अलिकति कुराकानी तपाईँहरूसँग गर्छु है त, यो सकाइहालौँ मेरो भाग चाहिँ। त्यसपछि त्यहाँ 5 वर्ष 5.5 वर्ष पढाइ सकियो मेरो। अस्ति भर्खर 3 वर्ष अगाडि होला, 3 वर्ष पनि अलिक पुगेको छैन, 5.5 वर्ष पढाइ त्यहाँ सिनामङ्गलबाट मैले सकाएँ। र त्यहाँ सकाइसकेपछि छात्रवृत्तिको डाक्टरहरूले चाहिँ 2 वर्ष काम गर्नुपर्ने हुन्छ।
र यो काम गर्ने क्रममा पहिलो वर्ष मैले सोलुखुम्बुको जिल्ला अस्पतालमा काम गरेँ। दोस्रो वर्ष धरानमा बारा क्षेत्रमा चतरा हस्पिटलमा काम गरेँ र अहिले पनि हालसालै म 5-6 महिनादेखि चाहिँ खोटाङ जिल्लाको नगर अस्पतालमा डाक्टरको रूपमा एक्लै हाकिम भएर त्यहाँ काम गर्दै थिएँ। तर त्यही क्रममा मैले इक्जाम पनि दिँदै गइरहेको थिएँ र इक्जाममा अहिले चाहिँ इन्डियाको सरकारी इक्जाम हुन्छ जसमा करिब करिब 1 लाखजनाले इक्जाम दिनुहुन्छ त्यसको लागि। अनि विदेशीहरूको पनि त्यहाँ दिन पाउने भनेर 2-3 वटा कलेजमा चाहिँ विदेशीहरूलाई पनि कोटा राखिएको हुन्छ। र त्यो मध्ये चाहिँ त्यही इक्जाम चाहिँ मैले पनि दिएँ र त्यसमा चाहिँ बच्चाको डाक्टर बन्नको लागि नाम निकाल्न सफल भएँ अस्ति भर्खर। भन्नुको अर्थ अब मैले यो 3 वर्ष जुन विशेषज्ञ बन्नको लागि, बच्चाको विशेषज्ञ बन्नको लागि जुन पढाइ गर्नुपर्ने छ त्यसमा पनि छात्रवृत्ति पनि पाइयो। अब त्यहाँ काम गरे बापत आफूलाई खान बस्न तलब सुविधाहरू पनि पाइन्छ। अब मैले यो सबै कुराहरू तपाईँहरूलाई किन सुनाउँदैछु भन्दाखेरि तपाईँहरू यसरी बसिराख्दाखेरि जब दाइ दिदीहरू हाम्रो अगाडि आएर केही कुराहरू भनिदिनुहुन्थ्यो त्यति बेला अलिकति सपनाको झिल्को चाहिँ मैले पाउँथेँ आफूमा, ए म पनि भोलि पर्सि गएर यही स्कुलबाट पढेर गएको कसैले यति गर्न सक्छ भने म पनि यही ड्रेस लगाएर यही बुक पढेर यसै गरी पढेर उहाँहरू टिचरहरूले नै पढाउनु भएर उहाँहरूकै आशीर्वाद भएर पनि मैले पनि यदि सपना देख्न सकेँ, कन्जुसाइ नगरिकन सपना देख्न सकेँ र अझै कन्जुसाइ नगरिकन त्यो सपनाको लागि मेहनत गर्न सकेँ भने आफ्नो गन्तव्यमा जरुर पुग्न सक्छु भन्ने चाहिँ तपाईँहरूलाई सन्देश मिलोस् भन्ने चाहिँ मेरो आशा हो। अब त्यो हुँदै गर्दाखेरि मैले अहिले भन्न त मलाई अलिकति 5-10 मिनट लाग्यो भने यसको यात्रा चाहिँ अझै कठिन हुन्छ। तर त्यो कठिन हुँदाहुँदै आफ्नो पारिवारिक स्थिति हुँदाहुँदै होइन, आफ्नो स्वास्थ्यको स्थिति हुँदाहुँदै, त्यो हुँदाहुँदै पनि एउटा मात्रै कुरा जसले तपाईँलाई साथ दिने भनेको चाहिँ तपाईँको मेहनत मात्रै हो। यदि तपाईँको धेरै कुराहरू अगेन्स्टमा छन् तर मेहनत मात्रै तपाईँले आफ्नो फरमा हुने गरी गर्न सक्नुभयो भने तपाईँले अरू धेरै स्रोत साधनहरू भएका व्यक्तिहरूभन्दा पनि अगाडि पुग्न सक्नुहुन्छ। किनभने हाम्रो हातमा हुने एउटै मात्र कुरा के हो त भन्नुहोस् त? मेहनत है। अब यो कुराहरू चाहिँ तपाईँलाई मैले एकहोरो रूपमा भनिरहेँ। अब सरले अघि मोटिभेसन पनि गर्छ, यताउता गर्छ भन्नुभयो, त्यसको लागि मैले तयारी गरेर आएको पनि होइन। मेरो भाइ बहिनीहरूलाई यसो बसेर 5 मिनट कुराकानी गरी हेरौँ र सरहरूलाई विशेष गरी भेट हुन्छ, स्कुल कसो भएछ भन्ने कुराहरू पनि जानकारी लिउँ भन्ने हिसाबले पनि म आएको। किनभने म जबदेखि।